विद्यार्थी भाइ बहिनीहरू, हाम्रो च्यानलमा स्वागत छ। आज पनि म तिमीहरू समक्ष कक्षा ९ को एकाइ ६ को पाठ २ बाट नेपालको धरातलीय स्वरूप भन्ने पाठको प्रश्न र उत्तर लिएर आइसकेको छु र यहाँ प्रस्तुत गर्न चाहन्छु। समाजको चित्रण बाई पाण्डे सर। क. नेपालको तराई प्रदेशलाई किन अन्नको भण्डार भनिन्छ? तराईमा अत्यन्त उर्वर माटो, प्रशस्त नदीनाला, सिँचाइ सुविधा, समथर जमिन र उपयुक्त जलवायु पाइने भएकोले यहाँ धान, गहुँ, मकै, उखु, दलहन, तेलहन तथा तरकारी जस्ता बाली बढी उत्पादन हुन्छन्। देशको कुल खाद्यान्न उत्पादनमा सबैभन्दा ठूलो योगदान यही क्षेत्रबाट हुने भएकोले यसलाई अन्नको भण्डार भनिन्छ। ख. पहाडी क्षेत्रको भौगोलिक स्वरूपले यहाँको आर्थिक सामाजिक पक्षमा के विविधता ल्याएको छ? पहाडमा उचाइका फरक फरक तह, भिरालो जमिन र बदलिने जलवायुका कारण खेतीपाती, पेसा, व्यवसाय र संस्कृतिमा विविधता पाइन्छ। कतै कृषि, पशुपालन, कतै साना उद्योग र व्यवसाय गरेको पाइन्छ। भाषिक सांस्कृतिक परम्परा पनि विभिन्न छन्। भौगोलिक कठिनाईले विकास, सेवा र यातायातमा असमानता ल्याएको छ। नेपालको तराई प्रदेशमा बढी जनघनत्व हुनुका कारणहरू के के हुन्? समथर र उर्वर भूमि, प्रशस्त रोजगारीका अवसर, सुलभ यातायात, शिक्षा स्वास्थ्यमा सुविधा, सस्तो आवास र व्यापारिक केन्द्रहरूको विकासका कारण धेरै मानिस तराईमा बसोबास गर्दछन्। भारतसँगको खुला सिमाना तथा आन्तरिक बसाइसराई पनि उच्च भएकोले तराईमा जनघनत्व अन्य क्षेत्रमा भन्दा धेरै छ। नेपालको धरातली स्वरूप निर्माणको प्रक्रियाको चर्चा गर्नुहोस्। पुरानो टेथिस सागर भारतीय र युरोसियन प्लेटको बीचमा फैलिएको थियो। पृथ्वीको टेक्टोनिक हलचलले भारतीय प्लेट उत्तरतर्फ धकेलियो। यस टक्करले टेथिस सागर बन्द भयो। समुद्री सतह उठेर हिमालय र पहाडहरू बने। नदीले जमाएको माटोले समथर तराई निर्माण गर्यो। यसरी हिमाल, पहाड र तराईको निर्माण भयो। हिमाली क्षेत्रमा भौगोलिक स्वरूपको उपयोग कसरी गर्न सकिन्छ? हिमाली क्षेत्रको हिमनदी, उच्च पहाड, चिसो हावा र सुन्दर प्राकृतिक वातावरणलाई पर्यटन, साहसिक खेल र आरोहण विकासमा प्रयोग गर्न सकिन्छ। जडीबुटी खेती, पशुपालन, सीमित मौसमी कृषि तथा जलस्रोतबाट जलविद्युत उत्पादन सम्भव छ। वातावरण संरक्षणसहित उचित व्यवस्थापनले क्षेत्रको आर्थिक विकास गर्न सकिन्छ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोस् र मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ भिडियोहरू अपलोड हुँदा जानकारी पाउन नोटिफिकेसन बेल अन गर्न नबिर्सनुहोस्। धन्यवाद।